माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट विनियोजन र खर्च सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को विभिन्न शीर्षक अन्तर्गत विषयगत मन्त्रालयहरूको छलफल कार्यक्रममा सभामुखज्यूको अनुमतिले म आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, प्रस्तुत विधेयक सिद्धान्त र प्राथमिकता नीति र तथा कार्यक्रमको आधारमा जगमा आएको छैन। प्रदेशवासी नागरिकहरूको आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, सुशासन र समग्र विकास र समृद्धि प्राप्त गर्ने लक्ष्य बजेटको प्राथमिकतामा परेको देखिँदैन। बागमती प्रदेश सरकारको मुख्यमन्त्री परिषद कार्यालयदेखि बाँकी 10वटा मन्त्रालयहरूमा तोकिएको विनियोजन बजेटको सिलिङको अङ्क रकम हेर्दा बजेट समग्र 66 निर्वाचन क्षेत्र, 119 पालिका, 111 वडाहरूमा आवश्यकता र प्राथमिकता भन्दा मुख्यमन्त्री र गठबन्धन दलका आसेपासे कार्यकर्ताहरू, मन्त्रीहरूको र नेताहरूको र ठेकेदारहरूको साँठगाँठ र सिफारिसमा गरिएका अधिकांश योजनाहरू समावेश भएको देखिन्छ। सन्तुलित, असन्तुलित, असमावेशी र सीमित निर्वाचन क्षेत्र केन्द्रित भएर मात्र बजेट आएको छ। यस बजेटप्रति म घोर भर्सना गर्दछु र बजेटप्रति टिप्पणी गर्दछु। सभामुख महोदय, सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम बजेट वक्तव्यमा सुन्दर अक्षरहरूले आश्वासन दिएका, प्रदेशवासीहरूलाई सम्बोधन गरेका सप्तरङ्गीले भरिएका विषयहरू नागरिकहरूको जीवनसँग प्रत्यक्ष जोडिएका वैज्ञानिक शिक्षा, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षाको विकास, स्वच्छ खानेपानी व्यवस्थापन, सहलगानीको माध्यम, दिगो प्राकृतिक र सांस्कृतिक पर्यटन विकास, फोहोर मैला व्यवस्थापन, कृषि पशुपन्छी उत्पादन वृद्धि, बजारीकरण, किसानहरूलाई दिने ऋणमा सहुलियत ब्याज अनुदान कर्जा कार्यक्रम, भौतिक पूर्वाधार, सडक, ढल, सिँचाइ, पुल भवनको दिगो विकास निर्माण, नदी नियन्त्रण, भूक्षय नियन्त्रण, वन जङ्गल ताल तलाको संरक्षण, वातावरण संरक्षण, सर्वसुलभ स्वास्थ्य सेवाका लागि संरचना निर्माण, प्रविधिको विकास हस्तान्तरण, युवा मैत्री खेलकुद विकासको पूर्वाधार निर्माण, युवा महिला रोजगार कार्यक्रम, खाद्य सुरक्षा वितरण व्यवस्थापन कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत बाल विकास, ज्येष्ठ नागरिक, फरक क्षमता भएका नागरिकहरूको सुरक्षा, समानतामूलक समाज निर्माणका लागि सुशासन र कानुनी न्यायको प्रदेश दिगो समृद्धि विकास, समग्र बागमती प्रदेशको वित्तीय सुशासन, आर्थिक चलायमान स्रोत साधनको अधिकारको प्रयोग गर्दै समृद्ध बागमती प्रदेश, सुखी प्रदेशवासी जनता बनाउने उद्देश्य लक्ष्य दृष्टिकोणसहित स्पष्ट मार्गचित्र कोरेर बागमती प्रदेशको समाजवादी कार्यक्रम र समाजवाद उन्मुख दिशा बोध गर्ने बजेट कार्यक्रम ल्याउनु पर्नेमा 10 वर्षको जनयुद्धको नेतृत्व गर्दै आएका कम्युनिस्ट विचार सिद्धान्त बोकेका पार्टीको नेतृत्वमा बनेको गठबन्धनको सरकारले ल्याएको बजेट पुँजीवादी, बुर्जुवा र दलाल समाजवादको पक्षपोषण हुने गरी ल्याएको छ। यो नै हाम्रो प्रदेशको लागि दुर्भाग्य भएको छ सभामुख महोदय। त्यसैले यो बजेट पुनर्लेखन र संशोधन गर्नुपर्ने आवश्यक भएकोले सभामुख मार्फत बागमती सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।